साथीहरू, तपाईहरुसँग म बोलिरहेको छु यसरी र साइडमा चाहिँ मेरो स्क्रिन रेकर्ड चलिरहेको छ। हो, यस्तै खालको स्क्रिन रेकर्ड गरेर चाहिँ हामीले कसरी भिडियो एडिट गर्न सकिन्छ र कसरी तयार पार्न सकिन्छ भनेर मैले यो भिडियो बनाइरहेको छु। पक्कै पनि यस विषयमा जान्न र बुझ्न चाहनुहुन्छ भने साथीहरू तपाईहरुले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त हामीले यस्तो खालको भिडियो तयार पार्नका लागि यो साइटमा देख्नु भएको छ तपाईले कि स्क्रिन रेकर्डर जुन एउटा एप हो, यो एप तपाईहरुसँग हुन जरुरी छ। यदि तपाईसँग छैन भने यसलाई चाहिँ तपाईले आफ्नो प्ले स्टोरबाट लिएर आउन सक्नुहुन्छ र साथमा हामीसँग एक्स्ट्रा एउटा मोबाइलको आवश्यक पर्छ, जुन कि म एउटा मोबाइलबाट चाहिँ क्यामेरामा बोलिरहेको छु र अर्को मोबाइलमा चाहिँ मैले स्क्रिन रेकर्ड गरिरहनु पर्ने हुन्छ। साथीहरू, यो मोबाइलमा चाहिँ मैले आफ्नो स्क्रिन रेकर्ड एप डाउनलोड गरेको छु। अब यसलाई म ओपन गर्छु र ओपन गरेर म यसलाई के गर्छु, स्टार्ट गर्छु है त। ओपन गरेर मैले यसलाई स्टार्ट गरिरहेको छु। यसमा स्टार्ट गरिसकेपछि साथीहरू अब म आफ्नो भिडियो तयार पार्न सुरु गर्छु। जस्तो कि एक्जाम्पलको लागि अब म स्टार्ट गर्छु है त। यसलाई पनि स्टार्ट गरेको छु र यसलाई पनि स्टार्ट गरेको छु र म आफ्नो एउटा भिडियो तयार पार्न गइरहेको छु। जस्तो कि साथीहरू नमस्ते सबैजनालाई, आज म तपाईहरुलाई चाहिँ मेरो यो भिडियो मार्फत आफ्नो फेसबुक प्रोफाइलमा गएर चाहिँ कसरी आफ्नो कुनै पनि विषयहरू चेक जाँच गर्न सकिन्छ भनेर बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। साथीहरू अब म ढिला नगरिकन तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा लिएर जान्छु। हो, यति भनिसकेपछि मैले अब आफ्नो फेसबुकमा तपाईहरुलाई देखाउन चाहन्छु, किनकि यो रेकर्ड त भइरहेको छ। अब म के गर्छु साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले फेसबुकको प्रोफाइल रहेको छ, फेसबुक रहेको छ, त्यसमा क्लिक गर्नेछु र तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू मासतिर चाहिँ प्रोफाइल रहेको छ र यसमा क्लिक गर्नुहोला। हो साथीहरू, यो मेरो फेसबुक पेज रहेको छ, यसमा तपाईहरुले चाहिँ फलो गरेर जोडिन सक्नुहुन्छ र मैले चाहिँ आफ्नो फेसबुकमा विदेशमा रहेका साथीभाइहरूलाई केही काम लाग्ने खालका विषयवस्तुहरू पोस्ट गरिरहने गर्छु। तसर्थ तपाईहरुलाई कुनै न कुनै विषयमा चाहिँ काम लाग्न सक्छ, फलो गरेर जोडिनु होला। हो, यो तरिकाले मैले चाहिँ अब भिडियो तयार पारेको छु। यो भिडियोलाई मैले अब के गर्छु, यहाँ सिधाइदिन्छु र यसलाई पनि म यहाँबाट यो भिडियोलाई पनि म बन्द गरिदिन्छु। अब हामीले के गर्नुपर्छ, मेन पाटो यो भिडियो र यो स्क्रिन रेकर्ड भइरहेको दुईटालाई चाहिँ एकै ठाउँमा जोड्नुपर्छ। त्यो जोड्नको लागि तपाईसँग चाहिँ भिएन एप्लिकेसन अथवा तपाईसँग काइन मास्टर या कुनै पनि त्यो एडिटिङ एप छ भने त्यसबाट प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू अब म तपाईहरूलाई एडिट गरेर देखाउन गइरहेको छु भिएन एप्लिकेसनबाट है त। भिएन एप्लिकेसन म ओपन गर्न गइरहेको छु। साथीहरू तपाईहरूले पनि आफ्नो भिएन एप्लिकेसन ओपन गर्नुहोला, प्लसको आइकनमा क्लिक गर्नुहोला, त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। साथीहरू म एक्जाम्पलको लागि तपाईलाई चाहिँ एउटा भिडियो र स्क्रिन रेकर्डलाई चाहिँ जोडेर देखाउनेछु है त। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि भिडियोमा क्लिक गर्नुहोला र एउटा भिडियो तपाईँले यहाँबाट लिएर आउनुहोला। नेक्स्टमा जानुहोला, माफ गर्नुहोला, यहाँ दुईटा भिडियो आयो, तर दुईटा भिडियो आए पनि केही फरक पर्दैन। अब म यहाँ स्टार्ट गर्छु।
साथीहरू नमस्ते। साथीहरू आज म तपाईहरुको सब्स्क्राइब किन बढिरहेको छैन र त्यो
अब यसलाई चाहिँ म अलिकति स्क्रोल गरेर यता लान्छु र ठ्याक्क म कहाँनिर लगेर राख्छु भन्दा साथीहरू अब तपाईहरुलाई म आफ्नो मोबाइलको स्क्रिनमा लिएर जाँदैछु भन्ने ठाउँमा लगेर राखेको छु है त। अब म आफ्नो स्क्रिन रेकर्ड गरेको भिडियोलाई लिएर आउनेछु, जसको लागि पनि म यहाँ क्लिक गर्छु प्लसको ग्यालेरीमा, अनि त्यसपछि फेरि तपाईँको भिडियोमा जानेछु र आफूले चाहिँ रेकर्ड गरेको जुन स्क्रिन रेकर्ड छ त्यसलाई लिएर आउनेछु। त्यसलाई लिएर आइसकेपछि यस्तो खालको देख्न सक्नुहुन्छ, यहाँ आइसकेको छ। यसलाई चाहिँ तपाईँले जुम गरेर आफ्नो साइजमा राख्न सक्नुहुन्छ, जत्रो साइजमा राख्दा पनि हुन्छ। अब फेरि म साथीहरू यो मोबाइलको स्क्रिन छ, यसलाई चाहिँ म मोबाइलको कभर पनि लिएर राखिदिन्छु है त। त्यसको लागि सेम प्रोसेस हुन्छ, प्रोफाइलमा जानुहोला, फोटोमा जानुहोला। फोटोमा गइसकेपछि तपाईँले चाहिँ अलरेडी त्यो मोबाइलको कभरलाई चाहिँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ। त्यो मोबाइलको कभर कहाँबाट डाउनलोड गर्ने तपाईँहरूलाई थाहा छैन भने एकैछिन वेट गर्नुहोस्, म बताइदिन्छु है त। यो फोटो रहेको छ साथीहरू, मोबाइलको कभर रहेको छ, मोबाइलको कभर रहेको छ यहाँ है त। यसरी तपाईँले चाहिँ सेट गर्न सक्नुहुन्छ। यसरी सेट गरिसकेपछि ठुलो सानो जत्रो बनाउनु पनि मिल्छ है।
यसरी सेट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ भिडियो एन्ड तक लैजानु होला यो फोटोलाई एकचोटि क्लिक गरेर यसरी सबै गयो। अब म एकचोटि स्टार्ट गर्छु।
सब्सक्राइबरहरूलाई चेक गर्न सक्नुहुन्छ, जस्तो कि जसले
गुगलबाट अथवा क्रोम ब्राउजरबाट कुनै पनि ब्राउजर प्रयोग गर्नुहोला र त्यसलाई ओपन गर्नुहोला।
साथीहरू, यहाँ चाहिँ दुईटा आवाज जुधेको छ, एउटा चाहिँ मैले क्यामेराबाट बोलेको आवाज र स्क्रिन रेकर्ड गर्दाखेरिको आवाज जुधेको छ। अब हामीले चाहिँ स्क्रिन रेकर्ड गर्दाखेरिको आवाजलाई चाहिँ म्युट गर्नुपर्ने हुन्छ है त। त्यसको लागि साथीहरू तलतिरपट्टि देख्न सक्नुहुन्छ भोल्युमको अप्सन रहेको छ। भोल्युमको अप्सन तपाईँले देख्न सक्नुभयो कि भएन, यहाँ तलतिरपट्टि छ, यसमा क्लिक गर्नुहोला। अनि म्युटको अप्सन छ, म्युटमा एकचोटि क्लिक गर्नुहोला र तपाईँले चाहिँ टिकमा ओके गरिदिनु होला। अब माथितिरपट्टिको म्युट भएको छ।
सकेपछि तपाईँले चाहिँ सर्च बक्समा चाहिँ पासपोर्ट एप्लिकेसन फ्रम नेपाल भनेर
भनेपछि अब चाहिँ स्क्रिन रेकर्डको चाहिँ भोइस म्युट भएको छ र तपाईँको क्यामेराको भोइस मात्रै चलेको छ है। अब यसो गरिरहँदाखेरि चाहिँ तपाईँको टाइपिङ र तपाईँको बोलाइ चाहिँ एकदम मिल्नुपर्ने हुन्छ। त्यो मिलेन भने तपाईँले चाहिँ सुरुमा के गर्नु भन्दा पहिला चाहिँ स्क्रिन रेकर्डलाई चाहिँ छुट्टै एडिट गर्नुहोला। कति मिनटसम्म चाहिँ एडिट गर्नुपर्ने हुन्छ त्यो तपाईँले अन्दाज लगाउनु होला। आफ्नो भोइस प्लस उम्लाको टाइपिङ चाहिँ एकदम मिल्नुपर्ने हुन्छ है, त्यो चाहिँ तपाईँले तयार पार्नुहोला। अनि यसरी नै एडिटिङ गरेर तपाईँले चाहिँ सिम्पली अब भिडियो सेभ गर्न त तपाईँलाई आउँछ, यहाँबाट चाहिँ सेभ गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ अघि मैले तपाईँलाई भनेको थिएँ कि फेसबुक के भनेको थिएँ भन्दा तपाईँलाई चाहिँ यो जुन थियो नि यो मोबाइलको कभर चाहिँ तपाईँले कहाँबाट डाउनलोड गर्नुहुन्छ भन्दाखेरि सिधा तपाईँ चाहिँ आफ्नो यो इमेज स्टार इमेज सर्च होइन, यो चाहिँ तपाईँसँग हुनुपर्छ। यदि तपाईँ छैन भने यसलाई चाहिँ तपाईँले फेसबुकबाट डाउनलोड गर्नुहोला यो टाइपिङ गरेर। अनि यसमा चाहिँ तपाईँले कुन मोबाइलको लागि चाहिँ कभर डाउनलोड गर्न चाहनुहुन्छ त्यो मोबाइलको चाहिँ मोडल नम्बर लेखेर सर्च गर्नुभयो भने आउँछ। अनि कुन खालको फोटोहरू चाहनुहुन्छ, के चाहनुहुन्छ होइन, सबै चाहिँ तपाईँले यहाँ सर्च गर्नुभयो भने यो चाहिँ कपिराइट फ्री म्युजिक के अरे कपिराइट फ्री चाहिँ होइन इमेजहरू तपाईँहरूले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सब्सक्राइब बटनहरू होइन, टिकटक फोटोहरू के चाहनुहुन्छ सबै यहाँबाट चाहिँ फ्री तरिकाले तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ तपाईँको यो है त, सरी यो। हुन्छ साथीहरू, यसरी नै तपाईँले स्क्रिन रेकर्ड र आफ्नो क्यामेराको चाहिँ रेकर्डलाई मर्ज गरेर भिडियो तयार पार्न सक्नुहुन्छ। मैले यो भिडियो किन बनाइरहेको छु भन्दा केही साथीहरूले मेसेज बक्समा चाहिँ यस्तो खालको भिडियो कसरी बनाउन सकिन्छ भनेर चाहिँ भनिसकेपछि मैले यो तपाईँहरूमाझ भिडियो बनाउने जमर्को र कोसिस गरेको छु। पक्कै पनि बुझ्नुभयो होला, बुझ्नुभएको छैन भने पनि कमेन्ट गरेर चाहिँ भन्न चाहिँ नबिर्सिनु होला। म तपाईँहरूलाई मेसेन्जर मार्फत नै सिकाउने प्रयास गर्नेछु।